नमस्ते सबैजनालाई, म मनिषा छेत्री। सो अहिलेको जेनेरेसनमा है मान्छे आफूलाई आफूलाई राम्री हुनुको लागि मात्रै होइन है, आफ्नो शरीरमा भइरहेको कतिवटा प्रब्लमहरूको सल्युसनको लागि पनि अहिले प्लास्टिक सर्जरी चाहिँ एकदमै इम्पोर्टेन्ट भएको छ है। र त्यस विषयमा आज तपाईँहरूको समक्षमा है कुराकानी गर्नको लागि डाक्टर
करण रत्न प्रधान सरलाई चाहिँ आजको यो कार्यक्रममा म स्वागत गर्दछु है। सो सरलाई स्वागत गर्न चाहन्छु।
सो सरलाई है या जतिजना पनि यहाँनिर हेरिरहनु भएको छ है, उहाँलाई तपाईँको अलिकति परिचय बताइदिनुहुन्छ।
नमस्कार, म doctor Karan Ratna Pradhan, consultant plastic surgeon हो। अहिले महाराजा अग्रसेन हस्पिटलमा, मेरो होम टाउन चाहिँ गान्तोक हो। अहिले सिलगढीमा प्र्याक्टिस गर्दैछु। मेरो स्कुलिङ चाहिँ central school North Point, Darjeeling, त्यहाँदेखि एमबिबिएस चाहिँ डिब्रुगढबाट गरेको आसाममा, अन्त एमएस जेनरल सर्जरी र एमसिएच प्लास्टिक सर्जरी चाहिँ गुवाहाटीबाट गरेको, आसामबाट।
सो सर, फर्स्ट चाहिँ प्लास्टिक सर्जरी भनेर चाहिँ अब कतिजना अब हुन्छ नि मान्छेहरू अब जस्तो सोच्छ अब नर्मल मान्छेहरूले सेलिब्रिटिजहरूले मात्रै गर्ने भनेर, अब विशेष त ब्युटिफुल देख्नु लागि अब प्लास्टिक सर्जरी अब त्यो सोच्छ, तर एक्चुअली यो चाहिँ के हो अलिकति तपाईँले बताइदिनु भयो भने चाहिँ हामीलाई।
प्लास्टिक सर्जरी चाहिँ लिटरली भन्दाखेरि चाहिँ प्लास्टिक एउटा वर्ड ग्रिक वर्डबाट आएको, प्लास्टिकोस भन्ने। त्यसले चाहिँ एउटा सेप दिनु, फर्म दिनु, एउटा स्ट्रक्चर दिनु खालके हो। सो बेसिकली हामीले चाहिँ प्लास्टिक सर्जरीमा चाहिँ धेरै धेरै प्रोसिडियरहरू गर्छ। त्यो ब्युटिफिकेसन, कस्मेटिक सर्जरी एउटा पार्ट हो प्लास्टिक सर्जरीको। अरू धेरै प्रोसिडियर्सहरू हुन्छ। रिकन्स्ट्रक्टिभ प्लास्टिक सर्जरी, त्यसमा अब शरीरमा के के प्रब्लमहरू भएको हामीले ठिक गर्छ।